ल ठिक छ। ओके, म यहाँ चाहिँ जस्ट वेट गर्नु होला। सो ओके, मेरो स्क्रिन भिजिबल छ र मेरो भोइस क्लियर छ कि छैन? म क्वेसन गर्न चाहेँ सो रूपलाल केसीजीलाई। सो मेरो भोइस क्लियर छ, साथमा चाहिँ स्क्रिन पनि भिजिबल छ। सो रूपलालजी मलाई जानकारी दिनुहोस्। Okay, thank you so much, thank you. र साथीहरू, आज यो कमाउने माध्यम बताउनु भन्दा पनि चाहिँ पहिला म तपाईँलाई चाहिँ तपाईँको माइन्डसेटसँग चाहिँ खेल्न चाहेँ होइन। यानि कि तपाईँ कस्तो सोच्नुहुन्छ, जुन चिजको भ्याल्यु हुन्छ तपाईँले चाहिँ त्यही चिजलाई चाहिँ तपाईँले चाहिँ फोकस गर्नुहुन्छ। त्यो डेफिनेटली मैले बुझेको कुरा पनि हो, तपाईँले पनि बुझ्नुहुन्छ। ओके, अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के देख्नु भएको छ? बाँदर देख्नु भएको छ, साइडमा चाहिँ केरा देख्नु भएको छ र लेफ्ट साइडमा चाहिँ के त पैसा देख्नु भएको छ होइन। अब मानिलिनुहोस् कि एउटा इक्जाम्पल, मानिलिनुहोस् कि तपाईँको चाहिँ एउटा इक्जाम्पल, यहाँ चाहिँ तपाईँको चाहिँ 12वटा केरा रहेको छ। ओके, 12वटा केरा रहेको छ राइट कर्नरमा। ओके, अब त्यस पछाडि गएर चाहिँ लेफ्ट कर्नरमा चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ पैसा रहेको छ होइन। राइट साइडमा 12वटा केरा रहेको छ, लेफ्ट कर्नरमा चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ केरा रहेको छ, सरी पैसा रहेको छ। अब यहाँनिर हेर्नुहोस् र बिचमा चाहिँ के रहेको छ त? बाँदर रहेको छ। ओके, बाँदर रहेको छ होइन। जस्ट वेट गर्नु होला है त। ओके, सो थोरै वेट गर्नुहोस् है त। ओके, अब यहाँनिर हेर्नुहोस्, यो बिचमा चाहिँ बाँदर रहेको छ होइन। यहाँ चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ पैसा रहेको छ, यतापट्टि चाहिँ तपाईँको चाहिँ 12वटा केरा रहेको छ। अब तपाईँ भन्नुहोस् कि यहाँनिर होइन, अब यो बाँदरले के गर्छ त? बाँदरले 1 लाख रुपियाँ पैसा चुज गर्ला कि एक दर्जन केरा चुज गर्ला? डेफिनेटली बाँदरले चाहिँ एक दर्जन केरा नै चुज गर्छ। किन? किनकि यो बाँदरलाई थाहा छैन 1 लाख दर्जन केरा चाहिँ सक्छ, अर्थात् पैसाको भ्याल्यु यसले चाहिँ दिएको हुँदैन। त्यसले गर्दाखेरि उसले केरा नै रोज्छ होइन। अब यही ठाउँमा तपाईँले चाहिँ 1 लाख रुपियाँ के पैसा छ, एक दर्जन चाहिँ केरा रहेको छ। यही ठाउँमा बाँदरको ठाउँमा यदि तपाईँ हुनुहुन्थ्यो भने तपाईँले के चुज गर्छ त? डेफिनेटली तपाईँ चाहिँ पैसा नै गर्छ। पहिलो कुरो भनेको चुज गर्नुभन्दा पहिला पैसा कति छ त? एक दर्जन केरा छ भने पश्चात चाहिँ यदि 5 रुपियाँ छ भने त तपाईँले केरा नै डगुराउँछ होइन। किनकि एक दर्जन केरा भनेको तपाईँको त अब 5 रुपियाँमा एउटा केरा पनि आउन भनेपछि त 11वटा त मलाई फाइदा नै छ भनेर चाहिँ तपाईँले चाहिँ होइन केरा नै टिपेर डगुर्ला। तर चाहिँ पैसा कति छ त भन्ने कुरो चाहिँ तपाईँले पहिला त्यस पश्चात तपाईँले चाहिँ पैसा नै टिपेर डगुर्छ होइन, पैसा टिपेर डगुर्छ। त्यसले गर्दाखेरि यहाँनिर हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ तपाईँले यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। अब त्यो के कुरा बुझ्ने त? यो संसारमा, यो पृथ्वीमा जति पनि व्यक्तिहरू रहेका छन्, तपाईँले काम गर्ने प्लेटफर्म, तपाईँले काम गर्ने माध्यम, तपाईँले काम गर्ने जरिया होइन, या यो संसारमै रहेको व्यक्तिहरूसँग काम गर्ने जरिया भनेको चाहिँ यहाँनिर कति रहेको छ त? मात्रै चारवटा रहेको छ। चारवटा जरिया या चारवटा माध्यमबाट चाहिँ तपाईँ यदि बाहिर निस्कने प्रयास गर्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँ के गर्नु पर्यो? डाका हाल्नु पर्यो, चोर्नु पर्यो होइन, मान्छे पिट्नु पर्यो, कुट्नु पर्यो, त्यो हुने हो, गलत काम गर्नु पर्यो। सही तरिकाले चाहिँ तपाईँले पैसा कमाउनु छ भने चारवटा माध्यमहरू चाहिँ तपाईँले चाहिँ के त अब त्यो माध्यमहरू के त? त्यो माध्यमलाई चाहिँ के भन्छ त? ESBI concept, ESBI concept. त्यो फलाफलमा चाहिँ तपाईँ बुझ्नुहुन्न, सोचे जस्तो चाहिँ आएको छैन। आफ्नो घर उसले जति पनि अचिभमेन्टहरू लिएको छ त्यही अचिभमेन्ट लिएकै कलर फर्म बताउने उसले बताउने हो, जसले अचिभमेन्ट गरेको उसले। अब यहाँ अब को अर्थ के त? सिम्पल E, okay, E employee अर्थात् have a job। यहाँनिर सब व्यक्तिहरूको माइन्डसेट भनेको के छ त? पैसा कमाउनको लागि माध्यम उहाँसँग के छ त? उहाँको परिवारसँग के छ त? जब, जागिर। त्योभन्दा माथि उसले देखेकै छैन, हैन, देखेकै छैन। अब हेर्नुहोस्, इम्प्लोइ अर्थात् त्यो व्यक्तिले एकदमै हार्ड वर्किङ गर्छ, हार्ड वर्किङ गर्छ, समय इन्भेस्टमेन्ट गर्छ, अरूको सपनाको लागि काम गर्छ, हैन, अरूले किरायमा हायर गर्छ, उसको लागि पहिला काम गर्छ, पछाडि गएर उसलाई बेनिफिट भए पश्चात उसले महिना पुग्दाखेरि स्यालेरी लिन्छ, हैन। पहिला जहाँनिर काम गरेको छ उसको लागि पहिला यदि चाहिँ महिनाको 20,000 रुपियाँ चाहिँ स्यालेरी दिइरहेको छ भने नि तपाईँबाट चाहिँ 10 गुणा 1,50,000 रुपियाँ तपाईँले कमाइरहेको छ, तपाईँमा चाहिँ पैसा दिएको छ। फ्रीमा तपाईँलाई कसैले दिने कुरा तपाईँले लागि आज 10 क्लास पास गरेन कि ब्याचलर पास गरेन कि डिग्री पास गरेन कि त्यही लिनकै लागि चाहिँ तपाईँले आज समय इन्भेस्टमेन्ट गरेन कि स्कुल, हैन, स्कुलमा पढ्दै गर्दाखेरि तपाईँले आफ्नो परिवारको पैसा लगानी लगाउनु भएन कि, हैन, पनि चाहिँ यहाँनिर भनेको 99% व्यक्तिहरू चाहिँ के त जबलेस हुन्छ, यानि ब्याचलर पास त गर्यो तर चाहिँ 99% व्यक्तिहरू जुन एजुकेसन लिएको थियो त्यो एजुकेसन कुनै पनि रिटर्न छैन। ब्याचलर पास भाषा सिक्यो, कोरियन भाषा सिक्यो, गयो एकातिर, हैन, काम कुरो एकातिर, अवस्था अहिले समय मलाई लाग्छ हालत तपाईँको हालत गराउने चाहिँ हो त तपाईँको परिवार, हैन, जोसँग चाहिँ यहाँनिर कोही सिक्योरिटी छैन। किन छैन? किनकि तपाईँ चाहिँ जबसम्म ड्युटी गर्नुहुन्छ तब चाहिँ तपाईँको घरमा इन्कम आउँछ। जुन दिन तपाईँ ड्युटी गर्न जान बन्द गर्नुभयो त्यो दिन चाहिँ तपाईँको चाहिँ घरमा पैसा आउन बन्द। यो कुरा मान्नुहोस्। जबसम्म चाहिँ यो कुरा मान्नुहुन्न, तपाईँले चाहिँ जुन ठाउँमा चाहिँ जुन काम गरिरहनु भएको छ, के तपाईँले मेहनत गर्नु भएको छैन? मेहनत गरिराख्नु भएको छ, तर चाहिँ तपाईँले चाहिँ गर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ प्लेटफर्म नै गलत भयो, हैन। जुन दिन तपाईँ काम गर्न जानु भएन त्यो दिन पैसा आउन बन्द। दसैँ तिहार तिज वैशाख कुन दिन मान्न पर्ने चाहिँ तपाईँले चाहिँ छुट्टी ल्याउनु पर्छ। जुन दिन तपाईँ छुट्टी ल्याउनु भयो त्यो दिन इन्कम आउँदैन, कोही सिक्योरिटी छैन। यहाँ चाहिँ तपाईँको चाहिँ कोही पनि टाइम हुँदैन, नो टाइम, तपाईँसँग टाइमै हुँदैन। तपाईँले चाहिँ समय दिनुपर्ने हुन्छ, पैसाको लागि चाहिँ तपाईँले चाहिँ समय दिनुपर्ने हुन्छ। जुन दिन समय दिन बन्द गर्यो नि तपाईँको चाहिँ घरमा पैसा आउन बन्द, पैसा आउन बन्द, हैन। यो माइन्डसेटको साथमा तपाईँको चाहिँ परिवार यदि ढाकिएको छ भने नि त्यो माइन्डसेट हटाइदिनुहोस् है, हटाइदिनुहोस्। अब त्यस पश्चात गएर चाहिँ अर्को सेकेन्ड यानि कि सेकेन्ड क्याटेगोरीको व्यक्ति को हुन्छ त? एस यानि कि सेल्फ इम्प्लोय। उसले के गर्छ?
2-4 लाख रुपियाँ, 2-4 लाख रुपियाँ त लगानी हैन, सानोतिनो चाहिँ व्यवसाय गर्छ। जहाँनिर हैन, जहाँनिर you earn a job, यानि कि आफूले आफूलाई रोजगार दिन्छ, उसले आफूले आफूलाई रोजगार दिन्छ उसले। सानो त्यो ठाउँमा पनि चाहिँ हेर्नुहोस् हैन, त्यो ठाउँमा पनि तपाईँको चाहिँ के बन्द, त्यो दिन चाहिँ तपाईँको घरमा इन्कम आउँदैन। आउँछ भने भन्नुहोस्, कोही व्यक्ति छ तपाईँको गाउँठाउँमा राखेको होस्, उसले बन्द गर्यो, आएको छैन। जागिर गर्ने, किनकि त्योभन्दा माथि चाहिँ छ। अझै चाहिँ जीवन बिताइरहेका हुन्छन् हैन, 95%ले। अब हेर्नु यहाँ बी अर्थात् बिजनेस ओनर, जहाँनिर हुन्छ, you own a system and people work for you, अर्थात् ओके रूपलालजी जानकारी गराउने, यहाँनिर लाइन गएको छ है, कुनै डिस्टर्ब आयो भने भन्नु होला है। मेरो चाहिँ वाइफाई कनेक्ट थियो, सो डिस्कनेक्ट, मलाई जानकारी गराउनु होला। रूपलालजी,
Voice clear.
So okay रूपलालजी, so नरेशजी मलाई चाहिँ जानकारी गराउनु होला है कि मेरो भोइसमा कुनै पनि क्लियरिटी भएन भने, किनकि भर्खर लाइन गएको छ है त।
क्लियर छ सर भोइस अहिले।
Okay, thank you, thank you, so thank you so much. र यहाँ देख्न सक्नुहुन्छ, अब हेर्नुहोस्, बी यानि कि you own a system and people work for you, यानि तपाईँको लागि काम गर्ने व्यक्तिहरू तपाईँले चाहिँ यहाँ चाहिँ के त सिर्जना गर्नु, तपाईँसँग चाहिँ एउटा सिस्टम चाहिँ प्यासिभ एउटा अपेक्षा गर्न सक्नुहुन्छ तपाईँ। फर इक्जाम्पल मानिलिनुहोस् कि तपाईँले एउटा चाहिँ चप्पलको फ्याक्ट्री खोल्नुभयो अथवा साबुनको फ्याक्ट्री खोल्नुभयो हैन। ल यो साबुनको फ्याक्ट्री खोल्नुभयो। अब त्यहाँनिर साबुनको फ्याक्ट्री चाहिँ तपाईँको एउटा सिस्टम हो, त्यो सिस्टम लागि चाहिँ गर्नुपर्ने हुन्छ। फ्याक्ट्री तपाईँले एउटा खोल्नुभयो, त्यस पछाडि गएर चाहिँ त्यो साबुनको फ्याक्ट्रीमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ हायर गर्न सक्नुहुन्छ, हैन। जस्तै तपाईँको परिवारमा कुनै पनि व्यक्तिहरू चाहिँ जानु भएको छ नि हैन, साउदी, मलेसिया, कतार, दुबई, इराक हैन, जर्मनी या जुनसुकै देशमा पनि जानुभएको छ, त्यो एउटा कम्पनीमा जानुभएको छ। आवश्यकता तब मात्रै तपाईँले हजार व्यक्तिहरू चाहिँ तपाईँले एडी हायर गर्नुहुन्छ र एकजना व्यक्तिबाट 10 घन्टा समय खरिद गर्नुहुन्छ भने मात्र चाहिँ तपाईँको चाहिँ 8000 घन्टा चाहिँ तपाईँले चाहिँ किन्न सक्नुहुन्छ है। 8 घन्टा चाहिँ समय चाहिँ तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँ यही इम्प्लोइ क्याटेगोरीमा तपाईँको के त तपाईँ काम गर्न सक्नुहुन्छ, 8000 घन्टा तपाईँले गर्न सक्नुहुन्न। जहाँनिरबाट तपाईँले सिस्टम क्रिएट गर्नुभयो तपाईँको चाहिँ इन्कम हर दिन 8000 घन्टा तपाईँको लागि समय आइरहेको हुन्छ। तपाईँ जहाँसुकै जानु जेसुकै गर्नुहोस्, डजन्ट म्याटर। ओके, अब त्यस पश्चात गर्छ तपाईँको यहाँनिर आई यानि कि इन्भेस्टर। तपाईँले चाहिँ एउटा इन्भेस्ट गरेर हैन पैसाले नै पैसा बनाउन सक्नुहुन्छ, पैसाले नै पैसा बनाउन सक्नुहुन्छ। तर यहाँ पनि चाहिँ हाई एजुकेसन हुनु पर्यो हैन, सही नलेज हुनु पर्यो। नलेजै छैन त हैन, अब पहिलो कुरो इन्भेस्टमेन्ट नै छैन गर्नको लागि हाई ठुलो। अब के गर्नुहुन्छ तपाईँसँग, तपाईँ के गर्नुहुन्छ जनचन यानि कि जनतन चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ, जाँदै पढ्नुहुन्छ, पढे चाहिँ तपाईँको चाहिँ आर्मी पुलिस होला या भारतको आर्मी पुलिसतिर जानु होला, त्योभन्दा माथि चाहिँ म त देख्दैन। डक्टरी अब त्यो सिस्टम पढ्नको लागि पनि लाखौँ चाहिन्छ हैन। र अब यसै बिचमा हेर्नुहोस्, कोरोना फर्कियो, एसियामा फेरि सङ्क्रमणको लहर। अब हेर्नुहोस्, कोरोना फर्किसकेको छ र जुन समयमा चाहिँ जो कोरोनाको चाहिँ लहर आएको थियो 2020 सालमा के हालत भएको थियो सो तपाईँलाई थाहा छ, मैले भनिराख्न परेन हैन, मैले भनिराख्न परेन। अब हेर्नुहोस्, तपाईँले हाई स्किल पनि डेभलप गर्नु पर्यो, सिस्टम क्रिएट गर्नको लागि पनि करोड रुपियाँ चाहियो, त्यो तपाईँसँग छैन। अब हेर्नुहोस्, दिनमा 8000 घन्टा तपाईँको हुन्छ भने नि 1000जना व्यक्तिलाई चाहिँ आफ्नो लागि काम गराउनु पर्यो। एकजना व्यक्तिलाई 200 रुपियाँ दिएर हैन, 200 रुपियाँ दिएर एक घन्टाको तपाईँको चाहिँ कति हरेक दिनको चाहिँ इन्भेस्टमेन्ट भयो 100, 1000, 10 लाख, 10 लाख, 16 लाख। अब तपाईँको चाहिँ हर व्यक्तिबाट 400 रुपियाँ कमाउनुहुन्छ भने 25 लाख रुपियाँ तपाईँको हर दिन हुन्छ हैन। के तपाईँसँग यो सामर्थ्य छ 1000 जना व्यक्तिलाई चाहिँ रोजगार दिनको लागि? छैन भने नि हो, तपाईँको लागि नै हो यो सिस्टम हैन, तपाईँकै लागि नै हो यो सिस्टम। र तपाईँले नै चाहिँ यो सिस्टममा चाहिँ हैन भारी मात्रामा चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र भारी मात्रामा चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ आफ्नो जो सपना देख्नु भएको छ त्यो सपना चाहिँ पुरा गर्न सक्नुहुन्छ। तर अब त्यसको लागि चाहिँ तपाईँले यहाँ चाहिँ पहिलो कुरो हैन, वेट गर्नु होला, पहिलो कुरा चाहिँ तपाईँले यहाँनिर के गर्ने हो त है, के गर्ने हो त, पहिले भनिहालेँ बाँदरको इक्जाम्पल। ओके, अब यहाँ चाहिँ यो सिस्टममा जोडिएर चाहिँ तपाईँले के गर्ने त, यहाँनिर माइन्डसेट आफ्नो ठाउँमा राख्नुहोस्, पैसा नै कमाउनु छ भने हैन। अब जो साथीहरूले चाहिँ यो माइन्डसेटको साथमा आउनु भएको छ नि, यहाँनिर त पैसा लाग्ने रहेछ, के त यहाँनिर त पैसा लाग्ने रहेछ हैन। पैसा बिना, इन्भेस्टमेन्ट बिना तपाईँले रिटर्न पाउने अपेक्षाको साथमा आउनु भएको छ भने नि तपाईँ जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यही क्षेत्र नै ठिक छ हैन। तपाईँको बाउले बिसौँ वर्षदेखि तपाईँको चाहिँ काम गरिराख्नु भएको छ नि र तपाईँको स्थिति हालत खराब छ नि, त्यही क्षेत्रमा चाहिँ तपाईँ जानेवाला हुनुहुन्छ नि, त्यही नै गर्नुहोस् हैन। यदि होइन कति इन्भेस्टमेन्ट लाग्छ, कतिबाट कति कमाउने सम्भावना हुन्छ र त्यो बुझेर तपाईँ यो काममा आबद्ध हुनुहुन्छ। अब तपाईँले चाहिँ पहिलो कुरा इन्स्टल गर्नुहोस्। तपाईँसँग प्ले स्टोर छ, टोकन पकेट प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस्। अनि गएर बाइनान्स छ, बाइनान्स पनि तपाईँले चाहिँ प्ले स्टोरमा गएर इन्स्टल गर्नुहोस्। ई सेवा, खल्ती या तपाईँको चाहिँ के त मोबाइल ब्याङ्किङ, आइएमए पे तपाईँले चाहिँ डाउनलोड गर्नुहोस् हैन। अब यति गरे पश्चात।
सो थोरै वेट गर्नु है, सो जस्ट वेट गर्नु होला। यहाँनिर सो भर्खरै लाइन आएको छ, म थोरै कनेक्ट गर्दैछु, So just wait. Okay, so line आएको छ है, थोरै वेट गर्नुहोस्। Okay, so thank you for so waiting. अब म यहाँनिर चाहिँ यति एप्लिकेसन डाउनलोड गरे पश्चात तपाईँले के गर्न सक्नुहुन्छ त, तपाईँ यहाँनिर जस्ट टोकन पकेट डाउनलोड गर्नुभयो, तपाईँको यहाँनिर आइडी लाग्छ है, तपाईँको यहाँनिर आइडी लाग्छ। आइडी लागे पश्चात तपाईँले यहाँनिर के गर्ने हो त, यदि आइडी बन्यो तपाईँले माथि यहाँनिर चाहिँ नाम पनि राख्नुभयो, यो नाम भयो मेरो अनि गएर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डलर, यो डलर देख्न सक्नुहुन्छ। अनि गएर तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, युएसडी देख्न सक्नुहुन्छ, डाई देख्न सक्नुहुन्छ, सिइएस देख्न सक्नुहुन्छ। यो सबै चाहिँ एक्सेस गर्नु है, एक्सेस गर्न टोकन ओके किन्नुहुन्छ भने त्यसको अनरसिपता फल्ना हो भनेर चाहिँ कसरी चिन्ने त? घर जग्गा किन्नुभयो लाल पूर्जाको नाममा, जसको नाम हुन्छ त्यो व्यक्ति फल्नाको जग्गा भनेर चाहिँ हामीले चिनिन्छ। ओके, त्यसरी चाहिँ तपाईँको चाहिँ यो आइडीको मालिक को हो त, त्यसको लागि चाहिँ तपाईँको 12वटा पासपोर्ट यहाँनिर जनरेट हुन्छ। त्यो 12वटा पासपोर्ट चाहिँ तपाईँले टिप्नुपर्ने हुन्छ। त्यो पासपोर्ट चाहिँ तपाईँले ख्याल रहोस्, धेरै साथीहरूले गल्ती गर्नुहुन्छ, ख्याल रहोस्, यो 12वटा पासपोर्ट चाहिँ तपाईँले हराउनु भएन। यदि हराउनु भयो भने स्वयं आफै जिम्मेवारी हो। यहाँ जस्तै मानौ कि $116 चाहिँ मेरो वालेटमा छ, $116 भनेको चाहिँ मेरो लगभग तपाईँको मान्यो कि समथिङ $100को 13-14 हजार हुन्छ होइन, 16-17 हजारको आसपासमा मेरो यो वालेटमा छ। अब मैले यसको 12वटा पासपोर्ट हराएँ होइन भने त्यो पैसा निकाल्न मिल्दैन। त्यसैले गर्दाखेरि यो चिजको चाहिँ ख्याल गर्नु होला। भोलिको दिनमा गएर चाहिँ फल्नाले मलाई किन भन्नु भएन, तपाईँले मेरो सिनियर थिए, तपाईँले राख्नु पर्थ्यो नि भनेर चाहिँ गुनासो गर्नुभन्दा पहिला चाहिँ कापीमा नोट होला। मोबाइल हराउन सक्ने भयो भने चाहिँ पैसा तपाईँको निकाल्न सक्छ, तपाईँ हेरेको हेरे हुन सक्छ। त्यसले गर्दाखेरि यो चिजको चाहिँ ख्याल रहोस् है। अब त्यस पश्चात गएर यो सबै कुराहरू तपाईँले चाहिँ एक्सेस गर्नुभयो, अनि गएर चाहिँ तपाईँले यहाँनिर जस्ट बाइनान्स एप्लिकेसन पनि चाहिँ तपाईँले चाहिँ यसलाई भेरिफाइड गर्नको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, तपाईँले यहाँ जस्ट देख्न सक्नुहुन्छ, भेरिफाइड देख्न सक्नुहुन्छ, यहाँनिर भेरिफाइड छ होइन। यसलाई भेरिफाइड गर्नको लागि तपाईँको चाहिँ नेपाली नागरिकता, ड्राइभिङ लाइसेन्स या विदेश जाने पासपोर्ट जे पनि छ होइन, या तपाईँको नागरिकता जे पनि छ, तपाईँको चाहिँ एउटा डकुमेन्ट र मोबाइल नम्बर र जिमेल आइडी भए पश्चात तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, भेरिफाइड गर्न सक्नुहुन्छ। अब त्यस काम भनेको हाम्रो अब डलर अहिले 143 रुपियाँ 50 पैसा रहेको छ भ्यालु। यहाँबाट डलर किनेर तपाईँ के गर्ने, डलर किनेर चाहिँ यो टोकन पकेटमा ट्रान्सफर गर्ने।
तपाईँको चाहिँ यो ट्रान्सफर गर्छ भने यो क्युआर कोड या चाहिँ यो नेपाली रुपियाँ हुनु पर्यो। तपाईँ भारतमा छ भने भारत रुपियाँ हुनु पर्यो, तपाईँ देशमा हुनुहुन्छ तपाईँको मोबाइल ब्याङ्कमा हुनु पर्यो। त्यहाँबाट चाहिँ तपाईँले चाहिँ डलर किन्न सक्नुहुन्छ। डलर किन्नुभयो तपाईँले चाहिँ ट्रान्सफर कसरी गर्ने, सेन्ड गर्ने, सेन्ड गरे पछाडि चाहिँ तपाईँले यहाँ चाहिँ जस्ट देख्न सक्नुहुन्छ डाई, यहाँ चाहिँ तपाईँले चाहिँ सर र एड्रेस गर्ने, या तपाईँको चाहिँ जो क्युआर छ त्यो क्युआर पनि चाहिँ हितेन्द्र ओके हितेन्द्र साक्यले चाहिँ बर्बादै पार्ने भयो होइन। घरिघरि लाइन गएको गयो गऱ्यो है, राम्रो मान्छेलाई त नेपालमा बस्नै नदिने भयो। फेरि लाइन गयो है, जस्ट वेट गर्नुहोस्, वेट गर्नु होला। बर्बादै पार्यो यो हितेन्द्र के यो अब नाम त छ हिट होइन, यसले हिटै चाहिँ गर्ने भयो। ल ओके, ल म फेरि स्क्रिन सेयर गर्दैछु है त। अब यो क्युआर लिन सक्नुहुन्छ होइन, ल यो भइहाल्यो। या तपाईँको चाहिँ त्यो एड्रेस पेस्ट गर्न सक्नुहुन्छ। ओके, यदि गर्नुभयो, यदि गरे पश्चात तपाईँको यो टोकन पकेटमा डलर आउँछ। डलर आए पश्चात तपाईँले यहाँनिरबाट इन्कम कसरी गर्न सक्नुहुन्छ त? तपाईँले जस्ट यहाँ चाहिँ तपाईँको चाहिँ माध्यम बनेको, पैसा कमाउने माध्यम बनेको एउटा एलजिएनएस रहेको छ, एउटा सिएस कोइन रहेको छ, एउटा चाहिँ डाई र पोलसँग चाहिँ इन्टिग्रेसन भएको चाहिँ मेटा वर्ल्ड प्रोजेक्ट रहेको छ। अब तपाईँले यहाँनिर जस्ट एलजिएनएसमा ओन्ली इन्भेस्टमेन्ट, सिएसमा इन्भेस्टमेन्ट होइन। अब तपाईँको चाहिँ डाई र पोलमा चाहिँ इन्टिग्रेट भएको सिस्टम मेटा वर्ल्ड प्रोजेक्टमा चाहिँ तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। तिनवटा माध्यममा रहेको छ अहिलेसम्म। अब जानौँ एलजिएनएस। एलजिएनएस को अब यहाँनिर चर्चा गरौँ। देख्न सक्नुहुन्छ एलजिएनएस। एलजिएनएस म यसलाई स्क्रिनसट मार्दैछु। ओके, म चाहिँ यसलाई स्क्रिनसट ल्याउँदैछु। ओके, ल यो स्क्रिनसट भइहाल्यो। अब त्यस पश्चात गएर म यहाँ चाहिँ भित्र प्रवेश गर्दैछु है त। ल है त, अब हेर्नुहोस् यहाँ देख्दै हुनुहुन्छ तपाईँले, अहिले देख्दै हुनुहुन्छ $15.58 रहेको छ एक एलजिएनएस को भ्याल्यु, मूल्य। कुनै समयमा $4 थियो, यहाँ तपाईँको चाहिँ 7-8 महिना पहिला। अब त्यस पछाडि गएर $87.90 चाहिँ तपाईँको चाहिँ टच गरेको थियो। ओके, अनि त्यस पछाडि गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि लिक्विडिटी कति रहेको छ, 170 मिलियन, 170 मिलियन अर्थात् 1 मिलियनमा 10 लाख हुन्छ, 10 मिलियनमा 1 करोड, 100 मिलियनमा 10 करोड, 10 करोड, 100 मिलियनमा 10 करोड, 70 मिलियनमा 70 करोड। ओके, यानि 17 करोड डलर लिक्विडिटी रहेको छ यसमा। अनि गरेर मार्केट क्याप 1.45 बिलियन रहेको छ, 1.45 बिलियन अर्थात् 100 मिलियनमा 10 करोड हुन्छ है, 100 मिलियनमा 10 करोड हुन्छ हैन। अब त्यस पछाडि गएर यानि कि अर्बौं खर्बौं रुपियाँ चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट रहेको छ। अनि गएर यहाँ चाहिँ तपाईँको चाहिँ 170 मिलियन चाहिँ तपाईँको चाहिँ लिक्विडिटी रहेको छ। अनि गएर 24 घन्टामा 16 मिलियन अर्थात् 1 करोड 60 लाख ट्रान्ज्याक्सन लेनदेनको कारोबार 1 करोड 60 लाख डलरमा, त्यो पनि यानि त्यो भनेको नेपाली रुपियाँ कति हुन्छ त? अब हेर्नुहोस्, 1 करोड 1 10 100 हजार 10 हजार लाख 10 लाख 1 करोड इन्टु 145 हान्नुहोस्, 100 हजार 10 हजार लाख 10 लाख 1 करोड 10 करोड 1 अरब 2 अरब 32 करोड 24 घन्टामा चाहिँ लेनदेन हुने गरेको छ हैन। अब त्यस पश्चात गर्छ तपाईँको लिक्विडिटी 170 मिलियन यानि 17 करोड डलर। यो लिक्विडिटी 1 10 100 हजार 10 हजार लाख 10 लाख 1 करोड 10 करोड इन्टु 145 हान्नुहोस्, नेपालीमा कति हुन्छ? 100 हजार 10 हजार लाख 10 लाख 1 करोड 10 करोड 1 अरब 10 अरब 24 अरब 65 करोड लिक्विडिटी पुलमा रहेको छ हैन। 24 अरब खरबौं रुपियाँ के त मार्केट क्याप रहेको छ। अब त्यस पछाडि गएर तपाईँको चाहिँ यहाँनिर ट्रान्ज्याक्सन 232.63 के यानि 2,32,000 हैन, 2,32,000 चोटि ट्रान्ज्याक्सन भएको छ लेनदेन हैन। अब त्यस पश्चात गएर एलजिएनएसमा तपाईँको चाहिँ होल्डर 7,27,060 जना अहिलेसम्म पार्टिसिपेट, अनि टोटल सप्लाई 94.21 मिलियन, मोटामोटी कति 9 करोड 40 लाख टोटल सप्लाई भइसकेको छ। 600 मिलियन सप्लाई टोटल रहेको छ, जसमा 100 मिलियन पुग्न अझै 6 मिलियन बाँकी छ, अर्थात् 5 मिलियन 5 मिलियन plus 5 million point कति 6 सप्लाई हुनै बाँकी छ। ओके, अब त्यस पश्चात गएर चाहिँ तपाईँले चाहिँ भन्नु होला सर यो लिक्विडिटी भनेको के हो? लिक्विडिटी भनेको के हो त साथीहरू? लिक्विडिटी भनेको चाहिँ के त, जस्तै मानव नेपालको कुनै पनि ब्याङ्कको एउटा उदाहरण दिन्छु म तपाईँलाई। नेपालको चाहिँ एउटा एनआइसी ब्याङ्क खुल्यो, एनआइसी ब्याङ्क खुल्यो। एनआइसी ब्याङ्कको जो मालिक छ उनले 1 अर्ब रुपियाँ चाहिँ पैसा राखे ब्याङ्कमा, तब मात्र चाहिँ तपाईँको चाहिँ सरकारद्वारा चाहिँ के त स्वीकृति हुन्छ। 1 अर्ब रुपियाँ पैसा राखे अनि त्यस पछाडि गर्छ तपाईँको चाहिँ यहाँनिरबाट हैन 10 अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ जनताबाट चाहिँ पैसा लिए, कति पर्सेन्टमा? 6%मा। ओके, त्यही पैसा चाहिँ उनले के गर्छन् त? जनतामै बाँड्छन्। जग्गा ढिँडो, bike loan, car loan, house loan हैन, यसरी चाहिँ तपाईँको चाहिँ 10%देखि 15%सम्म चाहिँ तपाईँ हामीमै हाम्रै पैसा ठोक्छन्। यानि 6%मा लगेर 2-3 गुणा चाहिँ हामीबाट असुल्छन्। अब हेर्नुहोस्, 10 अर्ब रुपियाँ चाहिँ जनताको पैसा लागेको छ। अब हेर्नुहोस् यहाँनिरबाट 10 अर्ब यानि तपाईँको चाहिँ 1 लाखजना व्यक्ति भए, 1 लाखजना व्यक्तिबाट 20, 30, 40, 50% व्यक्तिहरूले पनि चाहिँ आफ्नो पैसा निकाल्छन् भने पनि चाहिँ तपाईँको चाहिँ 1 अर्ब रुपियाँ त आफ्नै लगानी छ। त्यसलाई के भन्छ? लिक्विडिटी भन्छ, जसले गर्दाखेरि जनताको पैसा चाहिँ निकाल्नमा चाहिँ कुनै पनि समस्या नआओस्। यदि 10 अर्ब लगाउने व्यक्ति यानि कि त्यो पैसा चाहिँ वापिस माग्न आयो भने चाहिँ 1 अर्ब रुपियाँ त छ पहिलेबाट। त्यसैले के हुन्छ? लिमिटेड हुन्छ, लिमिटेसन राखिदिएको हुन्छ हैन कि तपाईँको चाहिँ तपाईँले दिनमा चाहिँ यति घन्टा यति निकाल्न पाउनुहुन्न, यति घन्टापछि यति निकाल्न पाउनुहुन्छ। त्यो किन राखेको हुन्छ त? सबै लोजिक तपाईँले बुझ्नुहोस्। ओके, यो भइहाल्यो। यही तरिकाले तपाईँको चाहिँ यहाँ चाहिँ लिक्विडिटी रहेको छ हैन। अब त्यस पश्चात गर्छ तपाईँको हेर्नुहोस् यहाँनिर यदि तपाईँले आजको समयमा एलजिएनएसमा एलजीएनएसमा चाहिँ तपाईँले चाहिँ यदि आज चाहिँ तपाईँले कति लगानी गर्यो भने कतिसम्म चाहिँ तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ त। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ सिधा जस्ट यहाँ म एन्टर गर्छु पासपोर्ट, ओके, ल यो भइहाल्यो। अब हेर्नुहोस् यहाँ चाहिँ तपाईँको कति लगानी लगायो भने है, कति लगानी लगायो भने ल हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् तपाईँले आजको डेटमा कति लगायो भने ल हेर्नुहोस् है, तपाईँको देख्न सक्नुहुन्छ कि यहाँ हेर्नु होला 2.052.937 यानि 20.5 गुणा एक वर्षमा चाहिँ तपाईँले चाहिँ रिटर्न पाउन सक्नुहुन्छ। अब हेर्नुहोस् तपाईँले जस्ट इक्जाम्पल म तपाईँलाई चाहिँ एउटा एलजिएनएसको बारेमा बताउँछु। $16.57 चाहिँ तपाईँको आजको लगानी छ भने तपाईँले चाहिँ 6 महिनासम्म राख्यो भने चाहिँ तपाईँको चाहिँ $71 हुन्छ। एक वर्षसम्म राख्यो भने जस्ट वेट गर्न होला, मेरो चाहिँ थोरै स्लाइड अगाडि गयो हैन। अब त्यस पश्चात गर्दा तपाईँले चाहिँ जस्ट यहाँ चाहिँ एक वर्षको लागि राख्यो भने चाहिँ के त $336 आउँछ, यानि $16को रिटर्न है। $16को रिटर्न चाहिँ तपाईँको चाहिँ कति आउने भयो त 336 इन्टु 145 48,720 हैन। एक वर्षको रिटर्न अनि गर्दा 16 इन्टु 145 2300को लगानीमा 48,000को रिटर्न माइनस गरौँ हामीले 48,000 45,680 रुपियाँ चाहिँ तपाईँको चाहिँ रिटर्न एक वर्षमा हुने भयो। यो एलजिएनएसमा रहने भयो। अब त्यस पछाडि गर्दा तपाईँले यहाँ चाहिँ जतिखेर चाहियो आफ्नो पैसा अनस्ट्याक गर्नुहोस्, निकाल्नुहोस्, कहिले चाहियो कहिले निकाल्नुहोस्, कुनै पनि चाहिँ बाउन्डेसन कोही पनि चाहिँ त्यस्तो टेन्सनको कुरा छैन। जतिखेर चाहियो त्यतिखेर चाहिँ निकाल्न सक्नुहुन्छ हैन। अब त्यस पश्चात गएर चाहिँ जो व्यक्तिले चाहिँ के गरेको छ त इन्भेस्टमेन्ट गरेको छ, उसले टिमै नबनाए पनि चाहिँ के त इन्कम गर्न सक्छ। र टिम बनाउनेहरूको लागि जस्तै मैले टिम बनाएको छु, यहाँ चाहिँ मेरो कति आएको छ त 0.0902 आएको छ। यो पैसालाई पनि चाहिँ मैले भर्खरै निकाल्न चाहेँ भने जस्ट मानौँ यो चाहिँ मेरो टिम जोड्दाखेरिको रिवार्ड। अब यो चाहिँ मैले जहिले चाहे तहिले मेरो चाहिँ यो डेली आउँछ, डेली र 8 घन्टामा कति आउने गरेको छ त देख्न सक्नुहुन्छ 0.0300 आउने गरेको छ। अब यहाँनिर चाहिँ यो आएको पैसा हामीले जस्तै टुर्बाइनमा जान्छौँ होइन। अब यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ टुर्बाइनमा जाँदै गर्दाखेरि जस्ट हेर्नुहोस् है, सो थोरै वेट गर्न होला, यसलाई चाहिँ म सो डिस्कनेक्ट गर्छु है त। यो कनेक्ट हुन्छ, फेरि गएर यो टोकन पकेट हुन्छ। ओके, यहाँ यो आएको छ 0.1796, 0.1796। अब म चाहिँ यसलाई निकाल्न चाहेँ, यसको भ्यालु कति हुन्छ त? यसको भ्यालु भनेको चाहिँ तपाईँको $2.81। कति? $2.81 हुन जान्छ। यसलाई चाहिँ म ठ्याक्कै ल फेरि गएर यहाँ केही पासपोर्ट राखिदिएँ। ल हेर्नुहोस्, यसरी हेर्नुहोस् है, यसरी चाहिँ तपाईँको ल हेर्नुहोस् विड्रो हुन्छ। ल हेर्नुहोस् है, थोरै समय लिन सक्छ, भर्खरै लाइन आएको छ होइन। आज मौसम पनि खराब खराब छ, जस्ट वेट गर्नुहोस् है त। ल अब यो विड्रो भयो। अब त्यस पश्चात गएर म यहाँ चाहिँ यो बाईमा जान्छु होइन। बाईमा गए पश्चात चाहिँ म जो आएको छ पैसा त्यसलाई म के गर्छु, विड्रो गर्छु। र त्यसको लागि पनि चाहिँ म फेरि रिफ्रेस गर्नुपर्ने हुन्छ होइन। ल यो रिफ्रेस गर्नुपर्ने हुन्छ।
र यो रिफ्रेस भयो। फेरि गएर म चाहिँ यो म्याक्स ओके सो रिफ्रेस गर्नुपर्ने हुन्छ होइन, म तपाईँलाई पहिला पनि बताइरहेको। ओके म्याक्स जस्ट वेट गर्नुहोस्। ओके जस्ट वेट गर्नु है त, म यसलाई फेरि डिस्कनेक्ट गर्छु। र तपाईँको चाहिँ यो ट्रान्जेक्सन है, यानि कि त्यो ट्रान्जेक्सन चाहिँ तपाईँको चाहिँ फेरि म ओके यो इन्भ्यालिड सो देखाएको छ, यानि कि जस्ट सो 2-4 सेकेन्ड चाहिँ तलमाथि सो हुनसक्छ है। ल यो त देखाइरहेको छ, तर चाहिँ तपाईँको चाहिँ थोरै समय लाग्न सक्छ होइन। ओके ल ल सो थोरै वेट गरौँ होइन। अब त्यस पछाडि गएर हेर्नुहोस्, यहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस् है, यदि तपाईँले होइन राम्रै कम्युनिटी बनाउन सक्नुहुन्छ भने तपाईँको जस्तै यहाँ थोरै वेट गर्नु होला, म चाहिँ यो इन्भाइटमा जान्छु। अब हेर्नुहोस् यहाँ चाहिँ जस्तै मानौँ कि मेरो टिममा होइन, मेरो टिममा चाहिँ लगभग $4,393 चाहिँ कारोबार भएको छ। अर्थात् लगभग चाहिँ कति भएको छ, 4,393, 4,393 इन्टु 145, 6,36,000 होइन। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ ऱ्याङ्क हुन्छ। यदि 3 लेखबाट होइन 10-10 हजार, 10-10 हजारको चाहिँ यानि कि तपाईँको चाहिँ 10-10 नभएर चाहिँ तपाईँको चाहिँ कति 50-50 हजारको चाहिँ तपाईँले चाहिँ यदि कारोबार गर्नु छ भने हर महिना 10 देखि 15 लाखसम्म चाहिँ तपाईँको चाहिँ हर महिना चाहिँ इन्कम आउँछ। दिनको कति त, दिनको कमसेकम पनि होइन महिनाको 10 लाख रुपियाँ आउँदा पनि चाहिँ दिनको कति हुन्छ त, आफै क्यालकुलेट गर्नुहोस्। त्यो आएको इन्कम चाहिँ सिधै सिधै यही टुर्बाइनमा देखाउँछ र तपाईँले चाहिँ त्यो पैसा जतिखेर चाहियो त्यतिखेर निकाल्न सक्नुहुन्छ है। अब त्यस पछाडि गर्छ तपाईँको चाहिँ हाम्रो सिएस कोइन रहेको छ, सिइएस कोइन होइन। सिएस कोइनमा चाहिँ तपाईँले चाहिँ जस्ट के गर्न सक्नुहुन्छ त, यो ट्रेड गर्न सक्नुहुन्छ है, यो ट्रेड गर्न सक्नुहुन्छ। जस्तै अहिले रेट भनेको चाहिँ यसको 0.27 रहेको छ होइन, 0.27 रहेको छ। अब तपाईँको चाहिँ रेट घटेको बेला चाहिँ तपाईँले किन्ने र सर्ट टर्मको लागि होइन, सर्ट टर्मको लागि चाहिँ तपाईँले किन्ने र सर बेच्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु, तपाईँले आज जस्तै मानौँ कि मैले यहाँ चाहिँ त कति लगाएँ, जस्तै युएसडीमा चाहिँ मेरो चाहिँ $76 छ होइन, ल यो $76 छ र तपाईँको चाहिँ 18वटा कोइन आयो होइन, 18वटा कोइन आयो। अब म चाहिँ यसलाई के गरिदिएँ, यसलाई चाहिँ म जस्ट यो पर्चेस गरिदिएँ है। थोरै नेटवर्कको इस्युले गर्दाखेरि तपाईँको चाहिँ पर्चेस नहुन सक्छ। ओके जस्ट पासपोर्ट रङ भयो जस्तो छ। ओके जस्तै तपाईँको चाहिँ वेट गर्नुहोस् है, फेरि गर्दा तपाईँको चाहिँ यो सिएसमा दबाउँछु, स्वाइप गर्छु, अनि गर्दा तपाईँको चाहिँ युजीमा दबाउँछु, फेरि गएर चाहिँ ल यो अलमा गरिदिएँ। ओके ल अब यहाँ चाहिँ म जस्ट पासपोर्ट एन्टर गरिदिएँ। ल एमजिआर एडर 12। ओके ल हेर्नुहोस् यो पासपोर्ट एन्टर भयो होइन। अब त्यस पछाडि गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ सिएस कोइन किनियो है। ल थोरै चाहिँ समय लिन्छ होइन। अब हेर्नुहोस् यहाँ चाहिँ तपाईँको $4.20 पैसामा आज मैले 18वटा कोइन किनेँ। अब तपाईँको चाहिँ एकै डलर बढ्छ भने पनि चाहिँ तपाईँको चाहिँ $18 चाहिँ बेनिफिट भयो। अब त्यस पश्चात गर्दा तपाईँ चाहिँ एक्जिट लिन सक्नुहुन्छ।
अथवा चाहिँ तपाईँले चाहिँ लङ टर्म सोच्नुहुन्छ भने 5-6 महिना वर्षको लागि सोच्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ धेरैभन्दा धेरै नै चाहिँ बेनिफिट पनि लिन सक्नुहुन्छ है। धेरैभन्दा धेरै चाहिँ बेनिफिट पनि चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ है। किनकि अलरेडी 1 लाख रुपियाँ लगाउनेको 96 लाख रुपियाँ भइसकेको छ र तपाईँलाई यो बार बार पनि चाहिँ भनिराख्न पर्दैन हैन। ल, यो जानकारी भयो। र बाँकी मेटावर्ल्डको बारेमा चाहिँ तपाईँको चाहिँ जो नेटवर्क बनाउनु पर्ने हो त्यसको चर्चा चाहिँ भोलि साँझको सेसनमा चाहिँ म तपाईँलाई जानकारी गराउनेछु है। हाम्रो समय चाहिँ सो निकै नै सो लम्बिसकेको छ र तपाईँको थोरै मौसमको पनि चाहिँ थोरै प्रब्लम छ हैन। र जति पनि साथीहरू जो न्यू पार्टिसिपेटहरू हुनुहुन्छ र जति पनि साथीहरू चाहिँ हैन यो सिस्टममा चाहिँ नयाँ आबद्ध हुनुहुन्छ र जो साथीहरूले चाहिँ मलाई लाग्छ कि जहाँसम्म लाग्छ कि नयाँ साथीहरूको लागि चाहिँ कुनै पनि चाहिँ समस्या आउँदैन। हेर्नुहोस्, एकैछिनमा बुझ्ने कुरा पनि केही पनि हुँदैन। हेर्नुहोस्, मैले पनि केही कुराहरू पनि चाहिँ बुझेको होइन यो सिस्टमको बारेमा, केही पनि थाहा थिएन हैन। सो त्यसैले गर्दाखेरि तपाईँले यो चिज हेर्नुहोस्, तपाईँले आजसम्म चाहिँ 10 क्लास पास गर्नको लागि 10 वर्ष धाउनु भयो, त्यो पनि एउटा समय इन्भेस्टमेन्ट नै गरे हो। तपाईँले आफ्नो परिवारबाट चाहिँ पढ्नको लागि कति खर्च गराउनु भयो, त्यो पनि एउटा इन्भेस्टमेन्ट नै हो। र पनि के ग्यारेन्टी छ त तपाईँको चाहिँ त्यसबाट रिटर्न दिन सक्ने सामर्थ्य के छ तपाईँको हैन? 10 वर्ष पहिला चाहिँ जुन 1000 रुपियाँले काम गर्थ्यो, आज 10 वर्षपछि हेर्दै गर्दाखेरि तपाईँको 10,000ले काम गर्न छोड्यो हैन। 10,000ले चाहिँ काम गर्न छोडिसक्यो। आज हामी चाहिँ बजार जान्छौँ भने हैन, त्यो बजार जाँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँ लिएर जानुहोस् त, यस्तो लाग्छ कि तपाईँको चाहिँ 100 रुपियाँ नै सकियो जस्तो, 100 रुपियाँ जस्तै चाहिँ तपाईँको सकिन्छ हेर्नुहोस् हैन। तर चाहिँ जुन हिसाबले महँगाइ बढेको छ यो हिसाबले चाहिँ तपाईँको आजको समयमा आयस्रोत छैन हैन। छैन भने पश्चात चाहिँ तपाईँले चाहिँ के त काम गर्ने तौर तरिका चाहिँ बदल्न एकदमै जरुरी छ। यदि सक्नुहुन्न भने, यदि चाहिँ तपाईँ काम गर्ने तौर तरिका चाहिँ बदल्नुहुन्न भने चाहिँ हैन तपाईँ बाध्यतावश हैन, बाध्यतावश चाहिँ तपाईँलाई आजको समयमा थाहा छ, भारतमा 20,000मा लकडाउन भन्दा पहिला भारतमा चाहिँ 20,000 25,000 या नेपाल आर्मी पुलिसमा 20,000 25,000 स्यालेरी खाने व्यक्तिहरू आज हैन 75% देखि लिएर 80-90% व्यक्तिहरू आज 3-4 लाख रुपियाँ लगाएर खाडी गइरहेछ है। अनि गएर चाहिँ तपाईँको काठमाडौँ बुटोल कुनै पनि हेर्नुहोस् उठाएर लकडाउन पश्चात 3-4 लाख रुपियाँ 5 लाख 10 लाख रुपियाँ लगाउने व्यक्तिहरू आज सतर भाडा नतिरिकन तिर्न नसक्ने अवस्था भएर आज भागेर हैन खाडी मुलुक नै जानुपर्ने अवस्था सिर्जना भएको छ है, सिर्जना भएको छ। सो त्यसैले गर्दाखेरि समयलाई चिन्नुहोस्, समय छँदै चाहिँ पैसा कमाउने तौर तरिका चाहिँ बदल्नुहोस्। अब हामीले चाहिँ यो टेक्नोलोजी प्रविधिलाई चाहिँ एक्सेप्ट गर्न किन जरुरी छ त हैन? पहिलो कुरो आजको यो जुन डिजिटल जुन दुनियाँ छ, जुन इन्टरनेटको दुनियाँ छ, यो इन्टरनेटको दुनियाँलाई आज के सरकारले युज गरिरहेको छैन? के सरकारले यो सिस्टमलाई चाहिँ यानि कि आफ्नो जति पनि कार्यविधि, जस्तै मानौ कि आज भोलिको समयमा चाहिँ ड्राइभिङ लाइसेन्सहरू पनि फिजिकली रूपमा गोजामा लिएर पनि हिँड्न परेन। आज त तपाईँको चाहिँ नागरिक एप डेभलप गरेको छ, जहाँबाट चाहिँ तपाईँको चाहिँ नाम आइडी पेसकस गर्नुहोस् र मोबाइलबाट सरल डिजिटल रूपमा देखाउनुहोस्, तपाईँ निस्कन सक्नुहुन्छ, फिजिकली रूपमा चाहिन्न। आज के तपाईँको चाहिँ ब्याङ्कहरूले पनि इन्टरनेट युज गरिरहेको छैन र आज चाहिँ तपाईँ चाहिँ ब्याङ्कमा गएर चेक काट्न परेन, डेबिट कार्ड लगाएर त तपाईँको चाहिँ हैन त्यो एटिएममा गएर चाहिँ घुसाइराख्न परेन। तपाईँले आफ्नै घरमा बसेर चाहिँ कुन ठाउँमा पैसा पठाउने हो त्यो पैसा चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। नेपाल अधिराज्यभरि त नेपाली पैसा पठाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ बाहिरी कन्ट्रीहरूमा चाहिँ यदि नेपाली पैसा पठाउन चाहनुभयो भने पनि तपाईँको चाहिँ बाइनान्स एपद्वारा डलर किनेर जुनसुकै समयमा पनि चाहिँ तपाईँले चाहिँ आफ्नो बाहिर कन्ट्रीमा भएको व्यक्तिलाई पठाउन सक्नुहुन्छ। बाहिर भएको कन्ट्रीमा भएको व्यक्तिले पनि चाहिँ डलर बनाएर तपाईँ चाहिँ नेपालमा पठाउन सक्छ। यहाँबाट चाहिँ तपाईँले चाहिँ सरल नेपालीमा रूपान्तर गरेर चाहिँ तपाईँले चाहिँ त्यो पैसा युज गर्न सक्नुहुन्छ, होइन? आज चाहिँ हेर्नुहोस्, चाहे तपाईँको सरकार हो, चाहे तपाईँको चाहिँ यो ब्याङ्किङ सेक्टर होस् या ठुला ठुला जति पनि चाहिँ बिजनेसम्यानहरू छन्, ठुला ठुला जति पनि बिजनेसम्यानहरू छन्, होइन? जस्तै मानौँ कि तपाईँको चाहिँ दराज एप्लिकेसन छन्, होइन? कुनै पनि साइटहरू हामीले हेरौँ, एक पलको भरमा सामान हाम्रो घरमा आउन थालेको छ। तपाईँले कुनै पनि वेबसाइट भिजिट गर्नुहोस्, त्यो ठाउँमा गएर तपाईँको चाहिँ सामान पर्चेस गर्न सक्नुहुन्छ। अनलाइनबाट चाहिँ तपाईँले चाहिँ पैसा पेमेन्ट गर्न सक्नुहुन्छ कुनै पनि चिज, होइन? र आज हामीले आफ्नो साथीहरूसँग चाहिँ कुनै पनि केही कुरा गर्नु पर्यो भने आज हामी भेट्नुपर्ने कुनै पनि आवश्यकता छैन। हामीले सिधै डिजिटल रूपमा इन्टरनेटकै सहायताले चाहिँ हामी चाहिँ मेसेन्जर, इमो जस्ता त तपाईँ वाट्सएप, टेलिग्राम युज गरेर चाहिँ हेरेर कुरा गर्ने हो कि भिडियो कल गर्ने हो कि टेक्स्ट गर्ने हो कि होइन, के गर्ने हो त? आज त्यो गर्नको लागि पनि चाहिँ हामीले के त इन्टरनेट यानि कि टेक्नोलोजीको दुनियाँलाई नै हामीले के गरिरहेका छौँ त, युज गरिरहेका छौँ, होइन? आज चाहिँ मोबाइल ब्याङ्किङ यानि कि ब्याङ्कहरूले पनि आफ्नो ग्राहक बढाउनको लागि चाहिँ इन्टरनेट युज गरिरहेको छ। नेपालको गभर्मेन्टले पनि, दुनियाँभरकै गभर्मेन्टले चाहिँ इन्टरनेट नै युज गरिरहेको छ। तपाईँ हामीले पनि युज गरिरहेको, हामी पनि पछि त छैनौँ, हामी पनि पछि परेका त छैनौँ। तर फरक के छ भने नि, होइन, फरक के छ भने नि, ब्याङ्कहरूले जस्तै मानौ कि म आफ्नो घरमा छु, म चाहिँ चेक काट्न जान भ्याएन या डेबिट कार्ड लिएर चाहिँ एटिएममा जान भ्याएन, त्यसको लागि इन्टरनेटको मद्दतले मोबाइल ब्याङ्किङ प्रोभाइड गराइदियो, घरमै बसी बसी चाहिँ पैसा ट्रान्जेक्सन गर्न सकिने भयो। इन्टरनेट नै काफी छ मात्रै। हेर्नुहोस्, त्यो एउटा ग्राहक बढाएको हो नि, होइन? त्यो एउटा ग्राहक बढाएको हो नि, र उनीहरूले तपाईँ हामीबाट बेनिफिट लिइरहेका छन्। आज फेसबुकको दिनमा अर्बौँ खर्ब रुपियाँ कमाइ हुन्छ, युट्युबले पनि अर्बौँ खर्ब रुपियाँ कमाउँछ, टेलिग्राम, वाट्सएप, टिकटक सबले अर्बौँ खर्ब रुपियाँ कमाउँछ। तर हामीले के गर्यौँ त? हामीले समय इन्भेस्टमेन्ट गऱ्यौँ, त्यही।